पछाडि त्यतिकै राख्दा पनि हुँदैन, के पनि हुँदैन। होइन, मैले त यस्तो स्मुथली मिल्छ भनेर सोचेको थिएँ नि सोचो, अनि पनि बस्छ होला भनेर सोचेको थिएँ नि त। कार्पेट नि यतिकोमा त मजाले सामानहरू मजाले अड्किन्छ नि त। आज त पक्का फिल आयो नि त हो। यो सानो कामहरूले अड्किरहेको हुन्छ क्या। ल आजदेखि आज चाहिँ हाम्रो यो स्टुडियोको कार्पेट ओछ्याउने काम हामीले गर्दैछौँ, किनकि यो ओछ्यायो भने मात्रै स्टुडियो कम्प्लिट भएको हाम्रो फिल हुने रहेछ नि त। किनकि नत्र चाहिँ उयो नै हुन्छ क्या, यो के अरे काम सकेको छैन, काम सकेको छैन भन्ने फिल भइरहन्छ नि त। अनि यस कार्पेट ओछ्याएपछि त अब चाहिँ यो भित्र पस्दा पनि मान्छेहरू अलिक डिसिप्लिनसँग बस्छ नि त हो। सो यस्तो हुँदैछ काम है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म सागर तपाईँहरू समक्ष फेरि भिडियो। सो के छ भन्दाखेरि चाहिँ आजदेखि चाहिँ हामीले ट्रायल पनि गर्ने भनेर सोचेको छौँ। Let's see त्यो पोसिबल भयो भने सर्ट भए पनि ट्रायल एउटा एक दुईवटा सर्ट चाहिँ लिने भनेर सोचेको छु।
पाइरहेको
होपफुली त्यो हुन्छ है। आज यो काम सकेपछि चाहिँ हामी ट्रायल गर्न सक्छौँ है। अनि यसलाई यो भएपछि त हामी कर्टन्सहरू मजाले झार्न सक्छौँ नि त हो, ढोकै हुन्छ नि त। अलिक मजाले मिलाइ पछाडि।
होइन, एकछिन रोक्नु, यता खोलिहालौँ।
अँ पुग्छ त। गोदेउला जस्तो छ के हो यो त, गोदेउला जस्तो छ त। त्यहाँ टेक्नुपर्छ होला है सोच, अनि मात्रै उयो हुन्छ होला है।
त्यो क्याब लगा त, त्यहाँ त।
उयो उता अलिक तान्नु पर्दैन हेर त,
पर्छ। दैलो बन्द गरौँ, दैलो पहिला।
मजाको देख्ने रहेछ है। कलर राम्रो आएछ है उसको है, कार्पेटको है, सिम्पल। कुन चाहिँ त्यता त नकाटौँ हौ सोल्जो, त्यो त नकाट्नु, त्यो त्यतिकै राखिदिउँ ल। त्यो त केही फरक पर्दैन हो, फ्रेममा पनि आउने होइन। यता चाहिँ मिलाउनु न अलिकति। होइन म चाहिँ त्यो जमिनमा त्यो क्या मजाले सिधा बस्छ जस्तो लागेको थिएन नि त, मजाले नै बस्दो रहेछ हौ है।
यसमा बेसी अब काट्नुपर्छ है, यता बेसी काट्नुपर्छ है।
ल अब अलिकति चिसो पनि यति लाउँदा निकै वार्म पो फिल भइहाल्यो त, याद गरिस् है, सिसा उयो भएर अघि चिसो चिसो हुँदै थियो, अब त यस्तो गर्दा पनि हुन्छ नि। ल अब चाहिँ पक्का स्टुडियो फिल भयो। अब चाहिँ मान्छेहरू यहाँभित्र पस्दा चाहिँ जुत्ता सुत्ता खोलेर पस्नुपर्छ।
पहिला उता काटिहाल न, अन्त उयो दैलो खोलेर
मिल्यो? काटी ठोकिदिनुपर्छ ल। होइन अब नझार्नु, I mean यतिकै राख्नु।
ऊ कुच्चिँदैन ऊ त्यसो गर्छ।
ए अँ पुरा उयो बबल्स आएछ है।
अब यो
भिड लाग्छ त्यसै।
अब
अब त प्रोटेक्सन आयो नि त होइन, भुइँमा केही प्रब्लम छैन नि त।
त्यहाँबाट भुइँमा पर्दैन।
कर्टन्स यतै तान्नु पऱ्यो नि अब हो। ए पुरै कुच्चिएछ नि छोरो साँच्ची नै हिँड्लाग्दो चाहिँ।
पहिलेदेखि बेन्ड भएको यो त हामीले हिजो खोलेर उयो गरेको।
अँ अँ यो हामीले लगाएकोदेखि नै ब्यान्ड भएको अन्त आम्बो कति एक महिना झन्डै झन्डै भइसक्यो। कहाँ चाहँदैन नि त लुगाले है।
अब तलबाट चिसो तान्दैन नि।
सेटअप गरिदिउँ है।
सेटअप गरौँ त, यतापट्टि राख, अलिक टाढो भयो, नजिक भयो होला साह्रै, अलिकति पछाडि लैजा छोरो चेयरलाई अलिकति।
यो टेबल
यो चाहिँ टेम्पोरेरी हाम्रो अहिले टेम्पोरेरी उयसको लागि चाहिँ होइन, त्यो टेम्पोरेरी त हो,
ठुलो भयो नि यो त।
अग्लो भयो।
अग्लो भयो। टेबल त उयोभन्दा हाइट अग्लो हुनु आउनु पऱ्यो नि त, चेयरभन्दा, चेयरकै लेभलमा पनि हुन्छ। अनि त्यतिको पनि छोड्छौ त्यतिकै अहिले पहिला क्यामेरामा हेर्नुपर्छ नि, यो त ठिकै देखिरहेको छ कि त्यस्तो उयो पनि देखेको छैन।
होइन, ठुलो भयो।
अलिक पछाडि पनि जानुपर्छ होला त, अलिकति पछाडि जा त, बास बास, अब अलिक पछाडि, पछाडि कति 8 फिट छ?
कहाँ छ?
कहाँ छैन नि, 5 फिट।
5 फिट हो, 5 फिट पनि छैन। ठुलो भयो नि हौ, त्यति हुनु।
ओ के भन्छौ? टेबल ठुलो छ नि त्यो होइन नि, यो टेबल त, यो टेबल त टेम्पो उयो हो नि त, आज ट्रायलको लागि ल्याएको नि मैले। पछाडि 5 फिट खालि बस्यो अरे, 5 फिट
किन 5 फिट तल पछाडि त
पछाडि अन्त अब चाहिन्छ नि त, डेप्थ चाहिन्छ नि त अलिकति भनेपछि अगाडि आउनुपर्ने तर होइन अहिले फिलहाल छोडिदिउँ कि अहिले क्यामेरा मिलाउँला एकपल्ट अर्को क्यामेरामा।
होइन, यत्तिको यति अलिकति यता सर्नुहोस्, चेयर बाँध्नु टेढो
अँ अलिकति भित्र, अँ अझै हौ त्यो चेयरलाई तान्नु त। यो हो नि त फ्रेम चाहिँ, यो पनि होइन अझै यतिको जानुपर्छ फ्रेम। बस्नु छोड्दै एकपल्ट जे आफू पनि बस्नु त, दुईजना बस्नु त। यो हो नि एउटा फ्रेम त, दुईजना आइरहेछ, चेयर पनि कम्प्लिट आइरहेछ हो, ब्याकड्रप पनि आइरहेछ हो, अन्त पछाडि ताक पनि आइरहेछ। यो चाहिँ जुन चाहिँ हाम्रो उयसमा चाहिँ यो हुन्छ, यो फ्रेम हुन्छ के अरे मास्टर सर्टमा चाहिँ। यता हेर्दा हौ त्यसरी कुरा गर्नु पऱ्यो, कतिजना त्यसरी बात मार्नु सक्छ। माइक त उयो हुनु पऱ्यो त अन्त। आज त फेरि ओभर दामी देख्दैछ त, तर यो त फोनले खिच्दैछु मैले।
किन भन्दा?
यहाँ हेर्दा कस्तो दामी आइरहेछ, किन
किन भन्दा भन्नु? उयो भयो नि त, सजियो नि त।
सजिएर लाइट उयोहरू आएर अन्त मजाको थियो। तर त्यो कलर हुँदैन अरे क्या हरियो चाहिँ रिन्चेन भाइले मलाई भनेको छ, सजेस्ट गरेको छ। अब हाम्रो त डिजाइन थाहा भयो नि त, हाम्रो यही पारा त लाइट लाउनु पर्ने होइन, यसो वार्म लाइट लाउनु अरे कि झन् ब्युटिफुल्ली हुन्छ अरे।
यो सुटिङ क्यामेरा भिडियो गर्दा चाहिँ यो पुरा याद गर्नुपर्छ,
अनि यो लाइटलाई चाहिँ हामी ब्याकड्रपमा दिनु अरे क्या, मान्छे पछाडि क्या।
के?
यो र यो बराबर हुनुपर्छ।
होइन त्यो त उयसमा तानिँदैन।
किन तानिँदैन?
केसमा?
यो साइज र यो साइजको यो साइज हो, नभए टेढाहरू एङ्गल टेढा देखिहाल्छ।
ए तर मास्टर त्यो पनि ठिकै हो, गुड अब्जर्भेसन। यही होइन फ्रेम त यत्तिकोमा बस्छ नि त, अब हेर्नु यति यत्तिको पो हुन्छ त फ्रेम त, यो त अझै क्लोजअप पो जान्छ त यो।
हो, त्यो छेउ त देख्दैछ नि त, यी यो साइडको छेउ त देख्दैछ, यी
यत्तिको हो नि त, हो छोगोल त यो हो नि त हो।
यो साइडको छेउ त देख्दैछ नि त, भित्ताको त हो त्यो त।
हो छोगोलचोले पारा ल्याइहाल्यो नि एकैपल्टमा। अब त्यसमा त्यो उयो तानेर, हो त्यो तानेर घुमाउनु पर्छ है। यो सेम खोल्दा कसरी निकालेस् क्या, हाल न त्यहाँदेखि घुमा न, घुमा कडक गर्छ बास। अब चाहिँ माथि लाउनु पऱ्यो। हिजो एक दिनको ट्रेनिङमा छोगोलचोले लाइट सेटअप सिकिहाल्यो, अलिक उयो नै छ नि त, बुद्धि कडाइ छ केटाको हो। अलिक मजाले लगायो टाइट, फेरि भुइँभरि होला नि लाइट, सपनाहरू चकनाचुर हुन्छ नि हाम्रो फेरि, जुनकेरी बैसको फेरि सपना चकनाचुर भइदिरहेको है। क्यामेरा सेटअप गर्दैछु मैले अहिले, छोगोलचो र म भएर लाइट क्यामेरा सेटअप। अनि अब चाहिँ आजदेखि चाहिँ हामी हल्का सकेसम्म ट्रायल पनि गर्ने भन्ने छ, let's see के हुन्छ है। अनि मैले अहिले चाहिँ सुबुको क्यामेरामा चाहिँ 50 mm लेन्स हालेको छु, अनि मेरो क्यामेरामा त्यो जुन अब किट लेन्स छ त्यही छ, एउटै छ हाम्रोमा 50 mm लेन्स। अनि मेरोमा त जाँदैन फेरि, यो M50मा चाहिँ जाँदैन, यो चाहिँ यसको लागि स्पेसल मगाउनु पर्छ। सो जति छ जे छ जुगाडु तरिकाले हुने है काम चाहिँ। सो धेरैले सजेसनहरू दिँदै हुनुहुन्छ मलाई लेन्सहरूको बारेमा, लाइटिङको बारेमा है, सबैलाई धन्यवाद। तपाईँहरू सबैको सजेसन म सिरोपर गर्दै जति छ जे छ जुगाडु तरिकाले गर्दैछु है। सो क्वालिटी वाइज हल्का कम्प्रोमाइज त हुन्छ होला, तर जे भए पनि गर्दैछु है। ल छोगोलचोले लाइट सेटअप सिकिसक्यो हो, दामी कुरा भयो नि। यति नै त रहेछ नि अन्त होइन, सिक्नुपर्ने हामीले। यो छाता के अरे यो सफ्ट बक्स खोलेर होइन, यो छाता खोलेर यति गर्नु पनि नजानेको नि मैले फर्स्ट आउँदा चाहिँ, यो सामान आउँदा होइन। सो अब अहिले त हामीले यति सिक्यौँ, छोगोलचोले पनि सिक्यो। सो सबभन्दा दामी कुरा भनेको चाहिँ यो पोडकास्ट सुरु गर्दाको चाहिँ अब पैसाको कुरा त नगरौँ होइन, जति खर्च भयो भइरहेछ, तर सबभन्दा दामी कुरा भनेको चाहिँ हामी सबैजनाले चाहिँ सिक्यौँ क्या। अनि सायद मेरो त्यो पैसाभन्दा धेरै चाहिँ नलेज होला क्या, जुन चाहिँ मैले स्किल होला, जुन चाहिँ मैले सिकेको छु यो काम गर्दै, यो पोडकास्ट सुरु गर्दा। अनि सायद त्यसले चाहिँ मलाई लाइफमा अझै अगाडि धेरै मद्दत पुर्याउनेछ क्या अगाडि बढ्नुमा। सो त्यसले गर्दामा चाहिँ I'm very happy. अब छोगोलजोले सिकिहाल्यो होइन, मलाई एकजना टिममा, मेरो टिममा छोगोलजोलाई लाइट सेटअप गर्दा भने छोगोलजो ड्याङ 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 गरिहाल्छ होइन। अब क्यामेरा सिकाउनु छ जसलाई, अनि अडियोको सिकाउनु छ, त्यसपछि त टिम मेम्बर्समा एकजना स्ट्रङ जोडिहाल्यो नि त। सो यही है। सो बिस्तारै बिस्तारै हामीले सिक्दैछौँ, हामी एकदमै पोख्ता छैनौँ, हामी एकदमै नुब छौँ, हामीलाई ज्ञान छैन, तर हामी हिम्मत हार्दैनौँ, हामी सिक्छौँ। जुन खेरीले हामीलाई दिएको संस्कार त्यही हो कि हिम्मत हार्नु हुँदैन, जस्तै पीडा आए पनि जस्तै दुःख आए पनि सिक्नुपर्छ भनेर। हजुर
पनि हाल्दैछ त यो।
त्यही त, चप्पल चप्पल खोलेर त्यो बोरा ल्याइदिएको हुन्थ्यो नि जसले थिएन, बोरा चाहिने दुई तिनवटा बोरा भित्रमा हाल्नुपर्ने रहेछ है, खुट्टा पुछ्दै क्या उयो गर्ने पस्ने फुटम्याट।
छैन भन्दैछ बोरा। उयो म्याटै लाउनु पर्छ, फुट म्याटै। त्यो बोरामा
अनि बोरामा त अरू सजिलो हुन्छ भनेर यो मनोज बुढीले दिएको कि, त्यो चाहिँ सानो भएछ नि, घुम्यो अड्क्यो।
दामी रहेछ।
छोको चाहिँ लाइट सेटअप सिकिहाल्यो त अन्त हो, ढुक्कै भयो त। अहिले अब ठिक देख्यो नि त है, फिल आयो नि त भोलि अलिकति भए पनि। बस्नु त ए के के छ्याङ्गुजोको पोडकास्ट गर्नुपर्छ।
हजुरहरूलाई भन्नु
ए ल हालेको छ। छोगलजो 1 हो ल, छोगलजो 1 हो, म 2 हो। अहिले छेउङजो र मेरो एकछिन त दिमाग खराब गरेको थियो, आर्म अफ गर्नुपर्छ है। हो त्यो साइडको, त्यो गरेपछि त्यो साइडको क्या हो त्यो, त्यहाँदेखि रेकर्ड गर्नु पऱ्यो।
जा त।
एकपल्ट ट्राई गरौँ ल। अहिले छेउङजो र मेरो दिमाग खराब भयो, एकछिन त माया लाग्दो भयो, हामी बिग्रेछ भनेर म त चिउै। ल अब हामी ट्रायल पोडकास्ट जाँदैछौँ। ट्रायल पोडकास्ट पनि होइन, ट्रायल जस्ट अडियो टेस्ट। यसो क्ल्याप दिनु नि ट्याक्कै ल, रेकर्ड गरेपछि चाहिँ। ओके, सो फाइनली यत्रो दिनको प्रतीक्षापछि हामीले स्टुडियोमा यो सबै क्यामेरा सेटअप गरेको छौँ, लाइटको सामान सेटअप गरेको छौँ अनि यो अडियो सेटअप गरेको छौँ। अनि निकै साह्रो पऱ्यो हामीलाई, किनकि हाम्रोबाट कतिवटा सिक्नुपर्ने कुराहरू थिएछ, गल्तीहरू भयो, अनि त्यो गल्तीहरूलाई सच्याउँदै अहिले फाइनली हामीले एउटा सेटअप गरेर चाहिँ ट्रायल पनि नभनौँ, जस्ट एउटा टेस्ट गर्दैछौँ। मसँग छोगलजो छ अनि तपाईँहरूले प्रतीक्षा साँचिरहनु भएको छ, मलाई थाहा छ पडकास्ट कहिलेदेखि सुरु हुन्छ सागरको भनेर तपाईँहरूले धेरै भन्दै हुनुहुन्छ। अब चाहिँ सायद यो सबै कुरा कम्प्लिट भएपछि चाहिँ यो टेस्टहरू ट्रायलहरू हामी छिर्दै पास हुँदै गएपछि सायद सुरु हुन्छ है। छोगलजो, आज तैँले लाइटको काम गरिस् होइन, छोगलजो चाहिँ कस्तो छ भन्दा टेक्निकल एकदम राम्रो छ। अनि तँलाई आउँदो रहेछ त, कसरी कहाँबाट सिकेस् तैँले चाहिँ?
अब पहिलातिर अब त्यो सानसानो उयसहरू जोड्ने बानी होइन, मतलब जे हेर्दा पनि छिट्टो उयो गरिहाल्छु नि त। अन्त त्यो पहिलातिर गाडीतिर पनि त्यही हो। अन्त के अरे त्यो पहिलातिर म फिल्महरू खेल्नु जाँदा ओर्दा त्यस्तो सबै सिकिरहेको देखिरहेको त मलाई चाहिँ अब सिक्नु गर्नु चाहिँ त्यो मजा लाग्छ नि त। अनि तैँले अघि एकपल्ट सिकाइस्, त्यो अर्को जोड्नु त मलाई कति पनि टाइम लागेन हो। त्यही कारणले छिट्टो भयो नि त। त्यस्तो कुरो चाहिँ
भनेपछि तैँले देख्नु चाहिँ देखेको तर प्र्याक्टिकली चाहिँ गर्न पाइरहेको थिएन।
प्र्याक्टिकल चाहिँ गरेको थिइनँ,
जे भए पनि आज लाइटको चाहिँ सिकियो एउटा कुरा।
सिक्यो,
अनि यो स्टुडियो बनिएपछि या हामीले यो काम गर्दा चाहिँ धेरै कुरा हामी सिक्दै जाने रहेछ होइन छोगलजो?
धेरै सिक्ने रहेछ।
विशेष गरेर चाहिँ के हो भन्दाखेरि छोगलजो अहिले बिहाइन्ड the camera अडियोमा चाहिँ छेवाङजो हुनुहुन्छ, छेवाङजोले पनि अडियोको सिकिसक्नु भएको छ है। सो अब कतिवटा पोडकास्टमा जो जो भ्याउनुहुन्न होला, तर भ्याएको बेलामा छेवाङजोले अडियो सम्हाल्नुहुन्छ। छोगलजो त हाम्रो ब्याक स्टेज क्यामेरातिर हुनुहुन्छ लाइटहरूमा। अनि छोगलजो छेवाङजोहरू चाहिँ मेरो युट्युबको यात्रामा सबैभन्दा सपोर्टिभ मान्छे हो, किनकि फर्स्ट हामीले है जो उयो भन्ने सम्पूर्ण स्वतन्त्र भन्ने फिल्म खिचेको छेवाङजोले नै आइफोन थियो छेवाङजोको त्यति बेला, अनि आइफोनले सुट गरिदिएको, अनि त्यत्तिकै हामीले हाम्रो कन्सेप्टलाई चाहिँ युट्युबमा हाल्न सकेको थियो, 2018को कुरा हो। अनि छोगलजोले चाहिँ त्यसमा चाहिँ एकदम च्यालेन्जिङ रोल गरेको थियो। जहिले पनि मैले के क्रिएटिभ मैले के गर्दा छोगलजो वाज the अब एउटा कस्तो क्यारेक्टर हुन्छ भने यो चाहिँ अलिकति यसको जोनदेखि बाहिर हट्के क्यारेक्टर दिन्छु म यसलाई, किनकि बडा सम्पूर्ण स्वतन्त्रमा तैँले गेको रोल गरेको थिइस् होइन, त्यसपछि बडा दशा 2मा भिलेन गरेको थियो।
फर्स्ट टाइम है भिलेन गुन्डा
सो त्यो हुन्छ नि, त्यो तेरो त्यो सिन हेरेपछि हामीलाई यति खालके यति कम्फर्टेबल लागेको, मलाई यति मजा लागेको त्यो सम्पूर्ण स्वतन्त्रको तेरो पार्टलाई पुरा मन पराएको क्या मान्छेले गेकोहरू। सो तँलाई एक्टिङ गर्दा चाहिँ भनेपछि तँलाई च्यालेन्जिङ कुराहरू मनपर्छ खासमा भने?
मनपर्छ मलाई, च्यालेन्जिङै मनपर्छ नि त त्यो खासै भनौँ भन्दा अब होइन। फर्स्ट नाटक खेल्दा म उयसमै खेलेको, गुन्डाको रोलमै खेलेको नि त, विक्रल छोरा भएर खेलेको हो। त्यस्तो च्यालेन्जिङ चाहिँ मजा आउँछ नि त गर्नु, एक्टिङै अलिकति एक्स्ट्रा भइहाल्छ नि त त्यसमा,
त्यो खासमा भने त प्रपर एक्टिङ भनेको त्यही हो नि त, तँ जस्तो छस् त्यस्तै रोल दियो भने त त्यो त सजिलो भइहाल्यो नि त, तेरो कम्फर्ट जोन भइहाल्यो नि त होइन।
सजिलो भइहाल्यो नि त।
तर तँलाई अलिकति तँदेखि अलिकति बाहिरको कुरा दियो भने चाहिँ तैँले त्यसमा चाहिँ तैँले काम गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि म त्यो भएर म ट्राई गर्छु कि छोगलजोलाई अलिकति भए पनि छोगलजोको जोनबाट बाहिर निकाल्छु भन्ने कुरा। अनि एउटा कुरा चाहिँ मलाई सोध्न इच्छा छ, किनकि तँ त मसँग सुरुदेखि हाम्रो युट्युबको फर्स्ट भिडियोदेखि त्यसपछि भ्लग गर्दा पनि बिचमा तँ र म पुरा ट्राभल गर्थेँ होइन, अहिले पनि हामी तँ र मै गर्छौँ। अनि सुरुदेखि अहिलेसम्मै त मसँग अहिले पोडकास्टको यो स्टुडियो बनाउँदा पनि बिग सपोर्ट त मसँगै थिइस् होइन। सो यो जर्नीमा तँलाई लाग्छ कि मैले इम्प्रुभ गरेको छु होला कुराहरू, या मेरो आफ्नो मेरो पर्सनल्ली पनि मान्छे पनि होइन इम्प्रुभ भएको छ या छैन, सोचहरूमा पनि या मेरो काम वाइज पनि या मेरो अरू क्वालिटीहरू पनि इम्प्रुभ भएको देख्छस् त?
अब त्यसमा त अब नभने पनि हुन्छ नि, किनभने सबले देखिहालेको छ यो अब कहाँबाट कहाँ आइपुग्यो होइन। तर मलाई पनि आफूलाई पनि के लाग्छ भने म अब त्यस्तो बोल्थिनँ नि त, किनभने सबले युट्युब हेर्थ्यो, छोगेल भाइ त बोल्दैन हेन तेन भनेर भन्थ्यो, थाहा थियो होइन, अहिले पनि भन्छ हो।
अहिले पनि भन्छ है।
अब त्यसोमा धेरै अब प्र्याक्टिस भइसक्यो अब बोल्ने,
तर होइन त्यस्तो चाहिँ हो रहेछ हौ छोगेलजो भ्लगमा जाँदा जाँदा तँ मान्छेहरूसँग इन्टरेक्ट गर्नु पनि निकै तेरो उयो भयो है, इम्प्रुभ भएको जस्तो लाग्छ मलाई।
इम्प्रुभ हुँदो रहेछ अहिले
अहिले त मभन्दा बेसी नजिक हुन्छ छोगेलजो मसँग कहीँ गएको बेला होइन। इभन छेवाङजो पनि सुरुमा हामीले कुकिङ एपिसोड गर्थ्यौँ क्या छेवाङजो क्या, त्यति बेला तपाईँ कम्ती बोल्नुहुन्थ्यो होइन, त्यसपछि पछि इम्प्रुभ हुँदै गयो, त्यसपछि अरू पब्लिक स्पिकिङ पनि तपाईँको इम्प्रुभ भयो जस्तो लाग्छ। भनेपछि बेसिकली हामीले यो काम गरेर चाहिँ हामीले मैले मात्र होइन तर ओभरअल पनि हामीले है हामीले इम्प्रुभ भएछ।
ओभरअलले म मान्छेसँग कनेक्ट गर्ने मौका पाउँदैछ होइन।
सो तँ अहिले निकै कन्फिडेन्ट भएको छ भनेपछि पहिलाको हेरी चाहिँ।
अहिले मलाई कन्फिडेन्ट निकै पहिलाको हेरी चाहिँ अब साह्रो पर्थ्यो नि त बोल्नु होइन। अब मैले भने त अब यो ओभरअल त तेरो लाइफमा भने त चेन्जिङ त अब धेरै आइसक्यो, अब सबले देखिसक्यो होइन।
पफ गर्छ है, पफ गर्छ है सिलाउँछ।
छ।
तर अब अरूभन्दा पनि क्या मैले भने नि अब अरूलाई पनि त अलिक चेन्ज भइसक्यो नि त भने त अब जस्तो म त्यो त एक नम्बर
तर छोगेलजो चाहिँ हो, मलाई पनि लाग्छ कि छोगेलजोको मैले सुरुमा जुन छोगेलजो देख्थेँ अहिले आएर जुन प्रकारले छोगेलजोले कुराहरू ह्यान्डल गर्छ या मान्छेहरूसँग इन्टरेक्ट गर्छ, अनि यसले फेरि मलाई फेरि ठ्याक्कै क्रेडिट पनि तैँले सिकाएको मलाई भनेर कि त्यसमा म अलिकति प्राउड पनि फिल लाग्छ होइन। त्यस्तो उयो चाहिँ होइन अब घमण्ड अहम आउँछ भन्ने चाहिँ होइन, तर मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ मिलेर काम गर्दा चाहिँ कुरा सिक्दो रहेछ भन्ने कुरा होइन। अहिले म एक्लै गरेको भए सायद म योभन्दा पनि अगाडि पुग्थ्यो होला होइन, तर मैले जस्तो प्रकारको सेटिस्फ्याक्सन पाउँछु नि अहिले क्या सबैजनासँग जाँदाको मजा चाहिँ त्यो चाहिँ सायद पाउँथिनँ होला जस्तो लाग्छ क्या।
मजा
अनि अहिले यो स्टुडियो बनाउँदै हेऱ्यो भने मेरो कन्ट्रिब्युसन सायद 10% होला होइन, तर यसमा 90% कन्ट्रिब्युसन त अरू मान्छेहरूको पनि छ होइन, आपाको, तिमीहरूको, अब छोगेलजो त झन् अब ब्यास काट्दादेखि लिएर माटो हान्दादेखि लिएर हिलो सबै कुरोमा थियो नि त।
छ।
सो त्यसले गर्दामा त्यही हो, म होइन हामी भएर जाँदा चाहिँ आफू मात्र होइन तर अन्य मान्छेहरूलाई पनि उयो हुँदो रहेछ भन्ने कुरा। सो अहिले चाहिँ तँलाई कम्फर्टेबल लाग्छ, मतलब बोल्नुहरू आँट आउँछ या मान्छेहरूसँग इन्टरेक्ट गर्नु आँट आउँछ?
आँट आउँछ। अब म सधैँ त अब यस्तो बोल्थिनँ अब होइन, अब अलिकति अहिले चाहिँ अलिकति बोल्छु भनौँ न, अब त्यतिको चाहिँ आउँछ, मतलब खुलेर बोल्न सक्छु, त्यो चाहिँ भइसकेको छ।
र पनि तेरो प्रोफेसन त अन्त तँ त फेरि एकजना प्रोफेसनल ड्राइभर हो, त्यो पनि टुरिस्ट गर्ने मान्छे, बोल्नुपर्ने हो त, तँलाई लाग्दैन अझै खुल्नुपर्छ म भनेर?
होइन अब जस्तो मेरो के हुन्छ भने अब नयाँ मान्छेसँग एकैचोटि मेरो घुलमिल हुँदैन, तर अब जो अब जस्तो मेरो टुरिस्ट हो नि त, अब टुरिस्ट त म जसरी भए पनि फकाउँछु होइन। टुरिस्टसँग एकपल्ट उयो भएपछि त एक दिन आउँछ भोलिपल्ट जाइहाल्छ, फकाउनु मेरो काम। तर जो मान्छे अब जस्तो भने नि क्यामेरा अगाडि भनौँ, अब सिधै भनौँ क्यामेरा अगाडि चाहिँ मलाई बोल्नु ओर्नु साह्रो नै पर्छ। तर फेरि एक्टिङ बाहेक चाहिँ फेरि एक्टिङ दिँदा चाहिँ फेरि त्यो अलग्गै भइहाल्छ।
कम्फर्टेबल थिएन। त्यस्तो कम्फर्टेबल चाहिँ थिएन।
थिएन, निकै आइसक्यो।
सो तर अहिले चाहिँ निकै निकै आइसक्यो। म आफैलाई थाहा हुन्छ नि कतिचोटि त मभन्दा अगाडि पुगिरहेको हुन्छ छोगेलजो। तर जे भए पनि यही हो, यसरी नै हामी कुराहरू गर्नेछौँ, यसरी नै कथाहरू भन्नेछौँ, आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो वरिपरिको, दार्जिलिङको, या मौका मिल्यो भने अब मेरो त सपनै छ नेपालको पनि ठुल्ठुलो आर्टिस्टहरूलाई यो स्टुडियोसम्म ल्याउने डोर्याउने होइन। सो मलाई के हुन्छ भन्दाखेरि चाहिँ छोगेलजो, सायद मैले यति बेसी क्या आँट गर्न सकेको कारण चाहिँ तिमीहरू हो जस्तो लाग्छ क्या ब्याकबोनमा। किनकि मलाई एउटा कुरा चाहिँ सुर्तै लाग्दैन कि केही पऱ्यो म कहीँ जानुपर्छ अनि मलाई एक्लै जानु मलाई कम्फर्टेबल भएन भने चाहिँ म के सोच्छु भन्दाखेरि म आमालाई पनि भन्छु कि ए छोगेलजोलाई लान्छु म भन्छु, किनकि त्यो चाहिँ मेरो लागि जहिले पनि हुन्छ क्या, छोगेलजो वाज there कि छोगेलजो चाहिँ तैँले अहिलेसम्म मैले भनेको कुरा नाइ पनि भन्दैन छैन, बरु आफ्नो कामलाई तैँले हुन्छ नि पोस्टपोन गरी गरी आफ्नो कामलाई उयो गरी गरी गरेको छ। सो आशा गर्छु कि अब म पनि मेरो तर्फबाट तेरो लाइफमा भनौँ या हामी सबैको लाइफमा चाहिँ एउटा सानो भए पनि कन्ट्रिब्युसन दिन सकौँ होइन। अनि यो चाहिँ अब तिमीहरूले जे कुरा मलाई देख्छ, जुन केटीले जे कुरा मलाई दिएको छ त्यो कुरा चाहिँ म पनि ट्राई गर्छु क्या फर्काउने भन्ने। अनि यो स्टुडियो चाहिँ सायद यही विषयमा चाहिँ अगाडि बढ्छ कि भन्ने छ क्या। अब तर अब यति हो कि तिमीहरूले पनि सोच्नु पऱ्यो, किनकि तँलाई आर्ट मनपर्छ, तँलाई एक्टिङ मनपर्छ होइन। अनि त्यति बेला चाहिँ तैँले अब हामी यहाँ बेलुका भएपछि भेटौँ होइन, आर्टहरूको विषयमा हामी केही कुरा क्रिएट गर्ने कोसिस गरौँ। त्यसरी हो भने चाहिँ सायद हामी सबैजना भोलिको दिनमा गएर चाहिँ इम्प्रुभ हुन्छौँ क्या। नत्र चाहिँ अब यो जुन स्टुडियो बनाउनुको मोटिभ चाहिँ फेल हुन्छ, किनकि यो स्टुडियो त म घरमा पनि बनाउनु सक्थेँ नि त होइन। तर मैले यसरी अर्ग्यानिक गरेर बाहिर बनाउनुको पछाडि कारण चाहिँ एउटा के हो भन्दाखेरि हामी सबै समग्रमा काम गरौँ भन्ने हो नि त। सो I hope कि छोगोल्जोलाई मैले पछि अझ राम्रो प्रोजेक्टमा देख्न पाऊँ। अनि एक दुईवटा प्रोजेक्ट त मेरै छ छोगोल्जोसँग गर्नुपर्ने, यसलाई मैले स्टोरी पनि भनिरहेको हुन्छु, यस्तो छ कथा, यस्तो छ कथा भनेर। तर मेरो कामको फेरि यसलाई थाहा छ नि कति बेसी चाहिँ काम मेरो टर्छ। तर जे भए पनि ठिकै हुँदै होला छेवाङजो होइन, रेकर्ड ठिकै छ, छोगोल्जोको राम्रो आउँदैछ, साह्रो कम्ती बोल्दैछ है, ठिकै छ।
ठिकै छ हौ
तर जे भए पनि हामी चाहिँ यसरी चाहिँ पोडकास्ट गर्ने हो। अनि आज एकदमै हामीले एकदम नर्मल, एकदम जुगाडु तरिकाले भए पनि यसरी सेटअप गरेर तपाईँहरू समक्ष आएको हो।
सेटअप।
सो thank you तपाईँहरू सबैलाई। सो अब बिस्तारै हामी भोलिदेखि त अझ ट्रायल जानु पर्ला छेवाङजो है, छेवाङजो हुनुहुन्छ भने छोगोल्जो पनि हुन्छ। सो भोलिदेखि अझ इन्टेन्सली ट्रायल जाने म सोचिरहेको छु। के भन्दैन छोगोल्जो अन्त दर्शकहरूलाई?
अब के अब त्यस्तो त के भन्नु आउँदैन मलाई, सोचेकोहरू है भन्नु त आउँदैन। यो
छोगोल्जोले यस्तो मेरो लाइफको यस्तो डरलाग्दो उयो कि के अरे मलाई यस्तै डरलाग्दो देख्छ कि अब आफूलाई सबभन्दा मनपर्ने कुरा कपाल धरी काटेँ क्या अहिले अस्ति मैले। तर अहिले निकै राम्रो कम्प्लिमेन्ट आएको छ, हो कि अन्त? छोगोल्जोलाई कपाल काटेर I mean राम्रो देख्यो, लुक्स चेन्ज भयो, डिफ्रेन्ट देख्यो मान्छे नै भन्ने पुरा कम्प्लिमेन्ट आएको छ कि अन्त बवाल भइरहेछ।
आउँदैछ,
जे पनि हुँदैछ छोगोल्जोको लाइफमा पनि के अरे हाम्रो युट्युबले गर्दा पनि अलिकति भए पनि परिवर्तन आएको छ।
चेन्जिङ हुँदैछ।
साह्रै डिप नजाउँ होइन, तर अब पछि हामी छोगोल्जोहरूसँग, छेवाङजोसँग, रामजोसँग, प्रभाजोसँग अझै डिप ट्रायल जानेछौँ। आजलाई चाहिँ हामी यहीँ एन्ड गर्नु पर्ला। तर जे भए पनि कस्तो हुन्छ क्वालिटी तपाईँहरूले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो छेवाङजोलाई पनि रेकर्डमा भाग लिइदिनु भएकोमा thank you so much. ल thank you,